सम्पूर्णमा नमस्कार। पीएमसी कलेजमा तपाईलाई स्वागत छ। एउटा असल अभिभावकले ध्यान दिनुपर्ने कुराहरू आज म तपाईहरु समक्ष राख्न गइराखेको छु। यदि अभिभावकले यी कुराहरूमा ध्यान दियो भने उहाँहरूले आफ्नो बच्चालाई चाहे अनुसार बनाउन सक्नुहुन्छ। सर्वप्रथम बच्चालाई विद्यालय पठाउनु अघि उसलाई चाहिने कपी, कलम आदि व्यवस्थित छ छैन हेर्ने। तपाईले विद्यार्थीलाई पठाउनुभन्दा अगाडि, स्कुल पठाउनुभन्दा अगाडि उसको कलम, कपी, किताब छ छैन हेर्ने। दोस्रो, बेला बेलामा विद्यालय गएर आफ्नो बच्चाको प्रगति बारेमा बुझ्ने। समय समयमा विद्यालय कलेजमा पुगेर आफ्नो बच्चाको के कस्तो प्रगति छ, के कस्तो परिवर्तन छ त्यसमा बुझ्नु पर्यो। तेस्रो, विद्यार्थीको अगाडि शिक्षकसँग भनाभन नगर्ने। विद्यार्थीको सामु नै गएर केही उसको राम्रो नराम्रो पक्षलाई बच्चाको सामनै भनाभन हामीले गरिराख्नु परेन। बच्चालाई सकेसम्म गृह कार्य आफैले घरमा सम्झाइ बुझाइ गर्ने। जुन गृह कार्य होमवर्क पाएको छ त्यो बच्चालाई हामीले सकेसम्म उसलाई सहयोग गरेर त्यो गृह कार्य गर्न लगाउने। शिक्षक शिक्षिकालाई बेला बेलामा पुगेर धन्यवाद ज्ञापन गर्ने। शिक्षक शिक्षिकाले गर्नुभएको कामलाई तपाईले धन्यवाद व्यक्त गर्नु पर्यो। पैसा तिरेपछि सबै कुरा हुन्छ भने नछाड्ने। तपाईले स्कुल कलेजले पैसा तिर्नुभयो भने त्यसैबाट सबै कुरा हुन्छ भने छैन। अर्को, कक्षामा छड्के जाँच गर्ने जस्तो कार्य गर्ने। अब कक्षा विद्यालय बच्चालाई तपाई पठाइसक्नु भएछ भने त्यो स्कुलमा पुगिरहेको छ कि छैन, समयमा पुगिराखेको छ कि छैन, त्यो बारेमा छड्के जाँच गर्ने। आफ्नो बच्चालाई एक अर्कासँग र अन्य व्यक्तिसँग तुलना नगर्ने। अब सधैँभरि उसलाई तुलना गर्ने, ऊ राम्रो छ तिमी खराब छौ, त्यस्तो किसिमको होच्याउने गर्ने काम नगर्ने। छोराछोरी बीच भेदभाव नगर्ने। छोराछोरी बीच भेदभाव कहिले गर्नु हुँदैन, दुवै समान छ भने बुझ्नुपर्ने हुन्छ। छोराछोरी अगाडि धुम्रपान मद्यपान नगर्ने। छोराछोरी अगाडि रक्सी नखाने, सिगरेट नखाने, कुनै पनि अनैतिक कार्यहरू चाहिँ छोराछोरी अगाडि नगर्ने। बालबालिका अगाडि झगडा नगर्ने। आफ्नो छोराछोरी अगाडि कहिले पनि झैझगडा, पारिवारिक कलहहरू, कार्यहरू नगर्ने। बच्चाहरू अगाडि शिक्षक र विद्यालयको बारेमा नकारात्मक टिप्पणी नगर्ने। अब बच्चाको अगाडि विद्यालय उस्तो छ, शिक्षक उस्तो छ, तिमी उस्तो छौ भने टीका टिप्पणी कहिले पनि नगर्ने। आफूलाई चिट नबुझेको खण्डमा प्रिन्सिपल या डाइरेक्टरसँग कन्सल्ट गरेर त्यसको बारेमा विशेष अनुसन्धान गरेर अगाडि बढ्ने। बच्चालाई कुटपिट र तुच्छ गाली गलौज नगर्ने। कहिले पनि बच्चालाई गलत कार्य गरेको छ भने उसैले गाली गलौज, मानसिक तनाव हुने जस्तो नगर्ने। बालबालिकालाई सक्ने जति घरायसी काम पनि सिकाउने। छोराछोरीलाई आफूले घरमा गर्न सक्ने, आफूले शरीरले धान्न सक्ने